रोजगारी आज सबैको आवश्यकता हो। रोजगारीका लागि सबैको प्राथमिकता स्वदेश नै हुने गर्छ। तर स्वदेशमा रोजगारीका अवसर नदेखेर विदेशिनु नेपालीहरूको बाध्यता बनेको छ। यसै सिलसिलामा स्वदेश तथा विदेश दुवै क्षेत्रमा रोजगारीका अवसरको खोजी गर्न रोलिङ ग्रुप सक्रिय रहेको छ। काठमाडौँको नयाँ बानेश्वरमा अवस्थित रोलिङ ग्रुपले स्वदेश तथा विदेशमा कामदार आपूर्ति गर्दै आएको छ। युवा व्यवसायी तथा दक्ष व्यवस्थापनबाट सञ्चालित यो समूहले छोटो समयमा नै नेपाली तथा अन्तर्राष्ट्रिय बजारमा राम्रो छाप छोड्न सफल भएको छ। कुशल तथा युवा व्यवसायी अनुप जङ्गम अध्यक्ष रहेको सो समूह अन्तर्गत BM Overseas, Rolling Plant Consult, Rolling Education, Rolling Job.com र रोलिङ ट्रेनिङ इन्स्टिच्युट सञ्चालनमा रहेका छन्। एचआरमा एमबिए गरेर यस क्षेत्रमा लाग्नुभएका जङ्गमले यसै विषयमा एमफिल पनि गर्दै हुनुहुन्छ। रोजगारीकै विषयमा गहन अध्ययनसहित यस व्यवसायमा लाग्ने सम्भवतः जङ्गम नै पहिलो व्यवसायी हुनुहुन्छ। 32 वर्ष युवाले 350 जनालाई स्वदेशमा नै रोजगारी प्रदान गर्नु चान्चुने विषय भने होइन।
मेरो ब्याकग्राउन्ड चाहिँ म अहिले पनि एज अ एचआर कन्सल्ट्यान्ट नै काम गरिरहेको छु र आफूले परिचय गराउँदा नि म रिक्रुटर भनेर परिचय गराउन मन पराउँछु, जुन चाहिँ एउटा मानव संसाधन परामर्शको काम नै हो। र रोलिङ ग्रुप अन्तर्गतका सबै कम्पनीहरू डाइरेक्टली र इन्डाइरेक्टली ह्युमन रिसोर्स एस्पेक्टसँग, होइन, ह्युमन रिसोर्सको भेरियस फङ्सन्स जस्तो ट्रेनिङ हुनसक्छ, रिक्रुटमेन्ट एन्ड सेलेक्सन, होइन, ह्युमन रिसोर्स डेभलपमेन्टसँग जोडिएको हुनाले यो म्यान पावर सेक्टर चाहिँ पनि ह्युमन रिसोर्सको रिक्रुटमेन्टकै सेक्टर तर इन्टरनेसनल फर्ममा भएको हुनाले त्यो स्वदेशी रोजगार प्रदान गर्ने संस्थाबाट हामीले एउटा विदेशी रोजगार संस्था पनि हामीले सबल रूपमा गर्न सक्छौँ भनेर नै यसमा लागि पर्यो। र अर्को मोटिभेसन यसमा के पनि भयो भने यो फिल्डमा लाग्नलाई अहिले मैले चाहिँ सधैँ गर्वका साथ भन्ने गरेको छु, हाम्रो सबै कम्पनीहरू त्यो चाहे स्वदेशी रोजगारको होस्, विदेशी रोजगारको होस् वा अहिले नेपालमा सञ्चालन हामीले गरिरहेको दुई तिनवटा कम्पनीको ग्राहक सेवा केन्द्रहरू मार्फत होस्, अहिले हाम्रो रोलिङ ग्रुप अन्तर्गत 350 यङ स्टाफहरू हुनुहुन्छ र यो यङ स्टाफको चाहिँ उमेर चाहिँ सबैजना 350 जना नै 27 वर्ष उमेर तलको हुनुहुन्छ, जुन म चाहिँ एज अ लिडर वा चेयरम्यान म अहिले 32 वर्षको भएँ। अरू सबै हाम्रो टिम चाहिँ 350जना स्टाफ चाहिँ 27 वर्ष मुनिका हुनुहुन्छ र यो यङ टिमलाई लिड गरेर अरू के के एचआर फिल्डमा गर्न सकिन्छ भनेर सोच्ने क्रममा नै यो फिल्डमा पनि एन्टर गरेको।
रोलिङ ग्रुप 8 वर्ष अगाडिबाट रोलिङ प्लान्ट्स कम्पनी मार्फत उदाएर अहिले विभिन्न 4वटा कम्पनीसहित ग्रुपमा परिणत भएको अध्यक्ष जङ्गमले बताउनुभयो।
आजभन्दा 8 वर्ष अगाडि एज अ एचआर कन्सल्टिङ फर्मबाट रोलिङ प्लान्ट्सबाट यसको काम सुरुवात भएको हो र त्यसमा चाहिँ हामीले धेरैजसो ब्याङ्किङ फिल्डको भर्ना तथा छनौटको आउटसोर्सिङ प्रक्रिया, जस्तो कुनै पनि कम्पनीलाई भर्ना छनौटको वा मानव संसाधनको त्यो पेरोल प्रोसेसिङ होस् वा एचआर कन्सल्टिङ होस्, अरू ह्युमन रिसोर्स डेभलपमेन्टको एस्पेक्ट होस् वा रिक्रुटमेन्ट एन्ड सेलेक्सन होस्, त्यसको परामर्श दिने र कुनै पनि कम्पनीको कामलाई हामीले बाहिर ल्याएर आफ्नो कम्पनीबाट गर्ने क्रियाकलापबाट हामीले त्यसको सुरुवात गऱ्यौँ र त्यही फिल्डलाई कन्सन्ट्रेट गरेर अरू अहिले रोलिङ ग्रुप जुन छ त्यसको अन्तर्गत 4वटा कम्पनी छ र तर 4वटा कम्पनी डाइरेक्टली अर इन्डाइरेक्टली मानव संसाधन वा एचआरसँग नै रिलेटेड छ, जुन चाहिँ हामीले अहिले बिएम ओभरसिज चलाइरहेका छौँ र त्यसको नामाङ्करण रोलिङ ग्रुप अन्तर्गतको रोलिङ इन्टरनेसनल हामीले नामाङ्करण गर्ने भएका छौँ। तर अहिले यद्यपि वर्तमान क्षणमा चाहिँ बिएम ओभरसिज नै छ, त्यो पनि एचआर कन्सल्टिङ नै किन भयो भने हामी स्वदेशी वा डोमेस्टिक रिक्रुटमेन्ट एन्ड सेलेक्सन प्रोसेसबाट अब इन्टरनेसनल मात्र भएका हौँ। त्यस्तै रोलिङ एजुकेसन पनि परामर्शकै काम हो, जुन चाहिँ विदेशमा पढ्न इच्छुक व्यक्तिहरूलाई चाहे त्यो इन्टर्नसिपको फर्ममा होस्, होइन, क्रस कल्चरल एक्सचेन्ज प्रोग्रामको अन्तर्गत होस् वा कुनै युनिभर्सिटीमा पढ्नको लागि जाने होस्, त्यो परामर्श पनि हामीले रोलिङ एजुकेसन मार्फतबाट दिने गरेका छौँ। र अर्को रोलिङ ट्रेनिङ इन्स्टिट्युट, जुन चाहिँ एचआर को पार्टको इम्पोर्टेन्ट फङ्सन नै हो, जुन चाहिँ हामीले भर्ना तथा छनौट गर्छौँ वा कुनै पनि व्यक्तिलाई चाहिएको ठाउँमा होइन, र कुनै पनि कम्पनीलाई चाहिएको जस्तो व्यक्ति दिने भनेर हामी जुन गर्व गर्छौँ, तर त्यसको इन्टिग्रल पार्ट भनेको ट्रेनिङ एन्ड डेभलपमेन्ट पनि हो। हामीले कुनै युनिभर्सिटी ग्रेजुएटलाई डाइरेक्ट लगेर प्लेस मात्र गर्ने होइन, उनीहरूको स्किल डेभलपमेन्ट भने के चिजमा एउटा युनिभर्सिटी ग्रेजुएटले पढाइ सिद्धाएपछि उसले एकाडेमिक डिग्री त पाएको हुन्छ, तर त्यो डिग्रीलाई अब काममा उतार्नको लागि एक्चुअल पर्फर्मेन्स दिनको लागि स्किल ग्याप के छ त, होइन? उहाँहरूलाई कुनै सफ्ट स्किल्स ट्रेनिङहरूको कुरा होस् वा एक्चुअली जब ओरिएन्टेसनको कुरा होस् वा इन्टरभ्यू स्किल्सको कुरा होस्, त्यो सबै इम्पार्ट गर्ने पनि हामी रोलिङ ट्रेनिङ इन्स्टिट्युट मार्फतबाट गराएर एउटा युनिभर्सिटी ग्रेजुएट भइसकेको वा +2 गरिसकेको व्यक्तिहरूलाई त्यो ट्रेनिङ अन्तर्गत पनि हामीले दिएर जब मार्केटको लागि क्यापेबल बनाउँछौँ।
रोलिङ ग्रुप अन्तर्गत सञ्चालित बीएम ओभरसिजले दक्ष कामदारलाई वैदेशिक रोजगारीमा पठाइरहेको छ। दक्ष र अर्धदक्ष रोजगारीको अवसर जुटाइरहेको यस ओभरसिजले सङ्ख्यात्मक भन्दा पनि गुणात्मक सेवामा बढी जोड दिइरहेको अध्यक्ष जङ्गमको भनाइ छ।
बीएम ओभरसिजबाट चाहिँ हामीले डेफिनेटली इन्टरनेसनल रिक्रुटमेन्टकै काम गर्छौँ त्यसबाट, तर हाम्रो बेस चाहिँ रोलिङ ग्रुपको बेस चाहिँ ओभरअल स्किल डेभलपमेन्ट र रिक्रुटमेन्टको काम भएको हुनाले हामीले धेरै जस्तो क्वान्टिटीमा फोकस गरेको छैनौँ, किनभने हाम्रो अरू ग्रुपले चाहे त्यो स्वदेशमा रोजगारीको होस्, स्वदेशमै भर्ना तथा छनौटको परामर्श होस्, होइन, वा ग्राहक सेवा केन्द्र सञ्चालन होस्, जुन हामीले विभिन्न कम्पनीको लागि नेपालमा यो नयाँ कन्सेप्ट हुनसक्छ, ग्राहक सेवा केन्द्र चाहिँ छुट्टै सञ्चालन गरेर ग्राहकलाई सेवा पुर्याउने जुन चाहिँ कल सेन्टर मार्फतबाट त्यो सेवाहरू पनि सञ्चालन गरिरहेका छौँ, होइन। त्यो सबै व्यवसाय हामीले रोलिङ ग्रुप अन्तर्गत गरे हुनाले यो बीएम ओभरसिजबाट पनि हामीले विदेश त पठाउँछौँ, तर क्वान्टिटीमा फोकस नगरिकन क्वालिटीमा गरिरहेछौँ, जुन चाहिँ हामीले सेमी स्किलमा चाहिँ बढी फोकस गरिरहेछौँ यसमा चाहिँ, होइन। अनस्किल भन्दा पनि त्यो हाम्रो कमी पनि होला, किनभने हामीले कुनै व्यवसाय गरिसकेपछि अनस्किल क्यान्डिडेट्सलाई पनि त्यसमा समावेश गर्नुपर्ने हो, तर अरू पनि यहाँ म्यान पावरहरू छन् जसले लार्ज स्केलमा त्यो काम गरिराख्नु भएको छ। त्यही भएर हाम्रो फोकस भने सेमी स्किल क्लास नै हुन्छ र त्यस अन्तर्गत हामीले अहिले गरिरहेको कामहरूमा धेरै जस्तो चाहिँ सेमी स्किल भने जुन ट्रेड क्लासहरू हुन्छ, होइन, मेसन, कार्पेन्टर, प्लम्बर र अरू पोस्टरमा चाहिँ रेस्टुरेन्ट र होटेलको वर्करहरू र ड्राइभर्स, सेक्युरिटी गार्ड्स, यस्तो सेमी स्किल्ड क्लासहरूमा चाहिँ हामीले धेरै फोकस गरेका छौँ। जुन अन्तर्गत अहिले रिसेन्टली भएकोमा चाहिँ हामीले कतारको कारवा अन्तर्गत अल्मिलियन कम्पनीमा ड्राइभर पठाउने क्रम जारी नै छ, जुन चाहिँ हामीले 100 जनाको डिमान्ड अन्तर्गत ड्राइभरहरू त्यसमा पठाइरहेका छौँ। मलेसियाको पनि धेरै फोकस भने हाम्रो म्यानुफ्याक्चरिङ कम्पनी र रेस्टुरेन्ट बिजनेसमा नै छ। त्यस्तै गरी कुवेत, दुबईमा पनि धेरै हाम्रो कामहरू होटेल र रेस्टुरेन्ट लाइनको बिजनेसमा नै भइरहेको छ।
अहिले वैदेशिक रोजगारका क्षेत्रमा कामदार आपूर्ति गर्न 1000 भन्दा बढी मेनपावर कम्पनी सक्रिय रहेका छन्। तर पनि बिना ज्ञान र अनुभव मेनपावर कम्पनी खोल्ने होडले यस क्षेत्रमा निकै समस्या पनि थुप्रिरहेको छ। केही औँलामा गन्न सकिने मेनपावर कम्पनी मात्र अहिले राम्रा काम गर्नेको सूचीमा रहेका छन्। यसै भित्रको एउटा मेनपावर कम्पनी हो बीएम ओभरसिज, जसले आफ्नो पहिचान छुट्टै बनाइसकेको छ।
बीएम ओभरसिज अरू म्यानपावर सरह नै इजाजत प्राप्त संस्था हो पहिलो त, किनभने लिगल एस्पेक्ट अत्यन्त नै जरुरी छ। तर त्योभन्दा बढी चाहिँ जस्तो भनौँ न धेरै म्यानपावर जुन 1000 1100 जति पुग्न लागिसक्यो इजाजत प्राप्त त, तर त्यसमध्ये पनि प्रोफेसनली सञ्चालन जुन मैले फोकस गरेँ, हामी जस्तो एचआर फिल्डबाट यो लाइनमा आएको म्यानपावरहरूको चाहिँ म्यानपावर सेक्टरमा कमी नै छ। हामीले जुन क्वालिटीमा फोकस गर्ने भन्यौँ र सेमी स्किल क्लासमा भन्यौँ, त्यो क्लासको मान्छेहरू चाहिँ विदेश जाँदा हामी कहाँ आएर एकचोटि एक्सपिरियन्स गर्नुभयो भने उहाँहरूले त्यो फरक डेफिनेटली पाउनुहुन्छ। जुन हामीले नेपालको सरकारको ऐनभित्र नै रहेर जुन काम प्रोफेसनल्ली, अरू पनि ऐनमा बसेर काम गर्छ त्यो त गर्नै पर्यो होइन, तर पनि ऐनमा बस्दा बस्दै प्रोफेसनल हुने कि नहुने भन्ने पनि फरक छ। किनभने हाम्रो भौतिक पूर्वाधारले सबैले गर्दा हामीले राम्रो सर्भिस किन दिन सकेका छौँ भने हाम्रो कुनै पनि सेवाग्राहीहरूलाई आउँदाखेरि बुझ्ने एउटा हाम्रो इन्टरनल स्टाफको क्यापेसिटी होइन, ओरिएन्टेसन रुम, वेटिङ रुम होइन, उनीहरूलाई विदेशमा जाँदाखेरि चाहिने ओरिएन्टेसन संस्थाहरूले गरे तापनि हाम्रो आफ्नै ट्रेनिङ हल्सहरू भएकोले सबै क्षमताको कारण र भौतिक पूर्वाधारको कारण र हाम्रो स्टाफको क्षमताको कारणले पनि हामीले त्यो प्रोफेसनल सर्भिस इम्पार्ट गर्न सक्छौँ।
आज वैदेशिक रोजगारका क्षेत्रमा धेरै समस्या आइरहेका छन्। जति समस्याका घटना आएका छन् त्यसमा अधिकांश व्यक्तिगत दलालकै कारणले समग्र व्यवसायलाई नै जोड्नु सान्दर्भिक नभएको जङ्गमको भनाइ छ।
वैदेशिक रोजगार व्यवसायीहरूले ठगी गरे वा वैदेशिक रोजगारमा जानेहरू ठगिए, हैन। पहिलो चाहिँ कुनै कुनै कुनियतले बसेका व्यवसायीहरूले गरेका होलान्, हैन, त्यो आफ्नो ठाउँमा छ। तर धेरै चाहिँ यहाँ कस्तो पाइएको छ भने 95% ठगीहरूको काम चाहिँ बाहिरी दलालहरूले गरेका छन्। भनेपछि पत्रकारहरूले पनि वा पत्रिकामा आउँदा पनि के एउटा मिसगाइडेड इन्फर्मेसन हुन्छ भने हेडिङ वैदेशिक रोजगार विशेष भनेर हुन्छ, हैन, र त्यसको अन्तर्गत चाहिँ विदेश जाने, जापान जाने 5 जना ठगिए भनेर आएको हुन्छ। तल न्युज पढ्दा चाहिँ के हुन्छ भन्दाखेरि वैदेशिक रोजगारमा जापान जानलाई प्रलोभन देखाएर 5 लाख रुपियाँको दरले 10 जनाको उठाएर दलाल फरार भन्ने न्युज हुन्छ। त्यसबाट पनि हामीले के बुझ्न सक्छौँ भन्दाखेरि जुन इजाजत प्राप्त संस्थाहरूले भन्दा पनि बाहिरको दलालहरूले वा यो व्यवसायमै संलग्न नभएको व्यक्तिहरूले गरेको वैदेशिक रोजगार सम्बन्धी ठगी पनि यही व्यवसायीहरूले भोग्नु परिरहेको कटु सत्य चाहिँ यहाँ हामीले अहिले बेहोरी नै रहेको छ।
नेपालमा बनेका अधिकांश ऐन नियमहरू सान्दर्भिक र राम्रा छन्, तर कार्यान्वयन पक्ष कमजोर भएका कारण सच्चा वैदेशिक रोजगार व्यवसायी मारमा परिरहेका छन्। कानुनले दण्ड सजाय गर्ने हो भने गैरकानुनी कार्य गर्ने स्वतः रोकिने जङ्गम बताउनुहुन्छ।
वैदेशिक रोजगार ऐनको पनि 2064 को पनि र त्यसबाट आएका अरू वैदेशिक रोजगार नियमावलीहरू पनि मा कुनै त्यस्तो फ्लजहरू वा समेट्न पर्ने कुराहरू अरू केही देखिँदैन, हैन। जस्तो ऐन र नियमावली आफैमा राम्रो छ, तर त्यो ऐनलाई व्यवसायीहरूले पनि पालना गरेका छन् कि छैनन् भन्ने कुरामा चाहिँ इम्प्लिमेन्टेसन र मोनिटरिङको कमी चाहिँ म देख्छु। जस्तो पोलिसी मेकिङ राम्रो भयो, मैले अहिलेदेखि भन्न खोजिरहेको चाहिँ गभर्मेन्टबाट पोलिसी मेकिङ राम्रो भयो, तर म पोलिसी इम्प्लिमेन्टेसन र पोलिसी मोनिटरिङको चाहिँ डिफेक्ट राम्रोसँग देखिरहेको छ। र म इम्प्लिमेन्टेसन र मोनिटरिङ नहुँदाखेरि जस्तो व्यवसायीहरूले पनि त्यसको फाइदा उठाएर केही गलत कामहरू गरे होलान्, तर पनि म अझ केमा स्ट्रेस दिन चाहन्छु भने अझ व्यवसायीभन्दा बाहिरको ठगी प्रकरणहरूले गर्दा यो फिल्ड चाहिँ बदनामी भयो। 5% चाहिँ ठगीको कुरामा व्यवसायीहरू पनि होलान्, तर व्यवसायी वा नेपाली एउटा सबै ऐनलाई मान्ने नेपाली नागरिककै कुरा गरौँ न, नागरिक तब मात्र दुधले धुलेको वा ऐन मान्ने कहिले हुन्छ भने त्यही पोलिसी इम्प्लिमेन्टेसन र मोनिटरिङ कडा भयो भने, जब त्यसको दण्ड सजाय हामीलाई पक्रिन्छ भन्यो भने बल्ल त्यो इम्प्लिमेन्टेसन पार्ट र जुन ठगीको कामहरू रोकिन जान्छ।
नेपालमा समस्या र अभावको कारण देखाउँदै सबै पन्छिने गरेको अवस्था अहिले छ। मुलुकमा रोजगारीको अवसर छैन भनेर निराश नहुन सल्लाह दिँदै जङ्गमले स्वदेशमा पनि प्रशस्त अवसर र सम्भावना रहेकोले यसलाई सदुपयोग गर्न आफू नै सक्रिय हुन आग्रह गर्नुहुन्छ।
हामीसँग केही पनि छैन भनेर हामीले कम्प्लेन गर्ने गर्छौँ, त्यही वाक्यबाट हामीले एउटा अपर्च्युनिटी निकाल्नु, केही छैन भनेपछि त्यो केही छैनलाई सबै थोक छ भन्नेसम्म पुर्याउने को त भने व्यवसायीले हो। भनेपछि जुन राजनीतिक नेताहरूले भाषणमा पनि भन्ने गरेका छौँ, अब राजनीतिक क्रान्ति सिद्धियो, आर्थिक क्रान्ति सुरु हुन लाग्यो। त्यो आर्थिक क्रान्ति गर्ने कसले त भनेर राजनीतिज्ञहरूले त होइन, उहाँहरूले त एउटा पोलिसी मेकिङ प्लेसबाट मात्र त्यसलाई कन्जुसिभ बनाउनुहुन्छ। भनेपछि उहाँहरूले एउटा ऐन मार्फत वा कुनै कानुन मार्फत वा राम्रो पोलिसी ल्याएर एउटा देशको नागरिकलाई व्यवसाय गर्ने राम्रो वातावरण मात्र बनाइदिने हो, तर गर्ने आखिर आर्थिक क्रान्ति गर्ने व्यवसायीहरूले नै हो। अनि यही कुरामा जस्तो भनौँ न, सबै अलिकति एजुकेसन नपुगेको वा राम्रै हायर एजुकेसन भएकोहरूले पनि देशमा केही पनि भएन, अपर्च्युनिटी भएन भनेर कम्प्लेन गर्नेहरूलाई चाहिँ त्यसबाटै अपर्च्युनिटी छ हैन भनेर सन्देश जान जरुरी छ। जस्तो देशमा केही पनि छैन, देशमा अहिले क्राइसिस छ फ्युलको हैन, अरू पानीको, बत्तीको भने त्यो पनि क्राइसिस वर्ड युज गर्नुहोस्, केही पनि छैन, there is nothing in the country भन्ने वर्ड युज गर्नुहोस्, त्यो सबै नहुनु नै झन् अन्टरप्रेनरको लागि ठुलो अवसर हो यो।
त्यो हुने बनाउने कसले त? सरकारले मात्र होइन, भनेपछि त्यो व्यवसाय चाहिँ अगाडि बढ्नु पर्यो।
नेपाली युवाहरू अध्ययन पुरा गरेर स्वदेशमा नै रोजगारी गर्न हिचकिचाउँछन्, तर विदेश भनेपछि सहजै हाम फाल्न अभिभावक स्वयंले पनि प्रेरणा दिइरहेका छन्। यो परिपाटीका कारण अवसर हुँदा पनि नेपालीहरू स्वदेशमा नै स्वरोजगार बन्न नसकेको जङ्गमको बुझाइ छ।
युनिभर्सिटी ग्रेजुएट वा अलिकति एजुकेटेड वर्गहरूले दुई तिनवटा अप्सन रोजिरहेको हुन्छन्। पहिला जागिर खान खोज्छन्, पाइँदैन, अनि विदेश जाने। जागिर नपाउने बित्तिकै विदेश जाने कल्चर कसरी आयो भन्दा त्यो हाम्रो घरबाटै सुरु हुन्छ। एउटा कुनै पनि व्यक्तिलाई हामीले एउटा उदाहरण लियौँ, हाम्रो समाजमै देखिरहेको कुरा हो त्यो। जस्तो छोराले जब पाएन, यहाँ धेरै डिप्रेस भयो भनेर युएस वा अस्ट्रेलिया मास्टर्सै गरिसके, डबल मास्टर्स गर्न युएस र अमेरिका पठाउनु 10 लाख रुपियाँ झिक्न सक्ने एउटा कुनै पनि गार्जियनले, तर त्यो 10 लाख रुपियाँले व्यवसाय गर भनेर चाहिँ निकाल्न नसक्ने, हैन। जस्तो व्यक्तिले पनि चाहेर पनि आफ्नो गार्जियनलाई, पहिला उसले स्टार्टअप गर्दा त गार्जियनसँग माग्ने हो, गार्जियनसँग माग्दा मलाई 5 लाख रुपियाँ व्यवसाय गर्न चाहियो, म गरेर देखाउँछु भन्दाखेरि 5 लाख रुपियाँ गार्जियनले दिनु हुँदैन। तर अब म फ्रस्ट्रेटेड भएँ, यहाँ कुनै देशमा गएर फर्दर स्टडिज गर्छु अनि त्यहीँ सेटल हुन्छु भनेर भन्यो भने चाहिँ 10 देखि 15 लाख पनि निकाल्न उहाँ तत्पर हुनुहुन्छ। भनेपछि हाम्रो यो मिडल क्लास मेन्टालिटीले नै अलिकति अन्टरप्रेनरसिपलाई तल झारिरहेको छ, होइन। र यो अन्टरप्रेनरसिप हुन धेरै नै जरुरी छ। जुन तपाईँले सोध्नुभयो रोजगारी यहाँ छ कि छैन, स्वदेशमै गर्न के गर्न सकिन्छ भने फर्स्ट अनइम्प्लोइड जसले यसलाई अन्टरप्रेनरसिप गर्न सक्दैन उसले त जागिरै खोज्ने हो। तर एउटा यस्तो वर्ग छ, एजुकेटेड वर्ग, जसले चाहिँ त्यो अन्टरप्रेनरसिप गर्न सक्छ, तर एउटा हुनसक्छ क्यापिटलको कमीले, जुन चाहिँ मैले अहिले भर्खर इक्जाम्पल दिएँ, क्यापिटलको कमी मिडल क्लासलाई त्यति छैन, निकाल्न चाहे तापनि एउटा कल्चरले गर्दा निकालिरहेको छैन। अर्को कन्फिडेन्स लेभल छैन, रिस्क बियरर जुन चाहिँ अन्टरप्रेनर रिस्क बियरर हुनुपर्छ त्यो पनि छैन। अर्को भने लो रिटर्न छ भनेर फेरि हामी राजनीतिलाई नै दोष दिन्छौँ, भनेपछि यहाँ काम गर्ने वातावरण छैन। अर्को भने अन्टरप्रेनरसिपको एजुकेसन राम्रोसँग छैन, चाहे जुन हामीले डिग्री भन्छौँ masters in business administration, master in business administration भने अर्काको जब खाना मात्र पढाइएको कोर्स होइन, एउटा व्यवसाय कसरी सफल गर्न सकिन्छ भनेर पनि गरे हो, तर त्यसमध्ये 1% पनि आफ्नो व्यवसाय गर्दैन, होइन। त्यो सबै एजुकेसन र कन्फिडेन्स लेभल कमी हो। र सबै यो युथले त्यो फिल्डमा गएर अन्टरप्रेनरसिपद्वारा कुनै व्यवसाय सुरु गर्ने हो भने अरू बाँकीको युथलाई धेरै इम्प्लोइमेन्ट जेनेरेसन यहीँ गर्न मिल्छ।
वैदेशिक रोजगार अल्पकालीन अवस्थामा राम्रो भए तापनि दीर्घकालीन समाधान भने होइन। अहिले देशको अर्थतन्त्रमा यसले महत्त्वपूर्ण योगदान पुर्याइरहेको तर्क दिँदै वैदेशिक रोजगारमा नै निर्भर हुन नहुने बताउनुहुन्छ जङ्गम।
अहिलेको परिस्थितिमा हेर्ने हो भने वैदेशिक रोजगारले धेरै नै टेवा पुऱ्याएको देखिन्छ अर्थतन्त्रलाई। जस्तो अहिलेकै रेकर्ड हेर्ने हो भने पनि वैदेशिक रोजगारले वार्षिक 3 खर्ब जति रेमिट्यान्सको रूपमा देशमा भित्रिएको देख्छ। र त्यो स्ट्याटिस्टिक्सले पनि अरू रेकर्ड के भन्छ भने यो चाहिँ जिडिपीको ग्रस डोमेस्टिक प्रोडक्ट नेपालको मध्येको 23% गरेको छ, जुन चाहिँ वर्ल्डको सबै देशको कम्पेरिजन गर्ने हो भने पनि नेपाल फिफ्थमा पर्छ। भनेपछि वर्ल्डको सबै देशमा फिफ्थमा रेमिट्यान्स चाहिँ जिडिपीको सेयर भएको हुनाले नेपाललाई अहिलेको हकमा त धेरै नै अर्थतन्त्रमा फाइदा नै भइरहेको देखिन्छ। र अर्को डाइरेक्ट फाइदाहरू यो गएको 15 वर्षमा देखेको भने अरू सर्भेजहरू जुन चाहिँ वर्ल्ड ब्याङ्क र युएनडिपीले पनि गरेको थियो, ह्युमन डेभलपमेन्ट इन्डेक्स जुन अरू वर्ल्डमा हामी भन्छौँ क्वालिटी अफ लाइफ को सर्वे गर्दा चाहिँ जस्तो ह्युमन डेभलपमेन्ट इन्डेक्स पनि 135वटा देश सर्वे गरेकोमा नेपाल तेस्रो नम्बरमा पर्छ। भनेपछि क्वालिटी अफ लाइफ पनि बढिरहेको छ वैदेशिक रोजगारको रेमिटेन्सकै कारणले। र अर्को पोभर्टी पनि डाइरेक्ट इम्प्याक्ट परेको देखिन्छ, जुन नेपालको पोभर्टी चाहिँ 42%बाट 31%मा झरेको छ। त्यसको डाइरेक्ट सेयर चाहिँ यो वैदेशिक रोजगारको रेमिटेन्सले नै गर्दा भएको हो। यो सबै स्ट्याटिस्टिक्स हेर्ने हो भने देशलाई धेरै नै टेवा पुगेको त डेफिनेटली देखिन्छ। तर लङ टर्म सल्युसन किन पनि होइन भन्दाखेरि सधैँ यो रेमिट्यान्समा मात्र आश्रित हुन सक्दैन देश। भोलिको दिनको अल्टरनेटिभ हो। लङ टर्म भन्दा पनि अर्को 20 वर्ष 25 वर्ष त डेफिनेटली यो चल्नै पर्छ होइन।
तर त्यसको अरू सल्युसन भने लङ टर्म सल्युसन भने सधैँ वैदेशिक रोजगार हुन सक्दैन।
रोजगारीका लागि भौतारिरहेका युवाहरूलाई स्वदेशी तथा वैदेशिक रोजगारीका लागि परामर्श र सहयोगका लागि एकपटक रोलिङ ग्रुपमा आउन अध्यक्ष जङ्गम आग्रह गर्नुहुन्छ।
यो कार्यक्रम मार्फत हाम्रो जुन वैदेशिक रोजगार अन्तर्गत इजाजत प्राप्त संस्था बिएम ओभरसिजमा सेमी स्किल क्लासको लागि वैदेशिक रोजगारको लागि जान चाहनु हुने व्यक्तिहरूलाई त डाइरेक्ट हामीले के के जब अर्डर ल्याएका छौँ त्यो बुझ्नलाई उहाँहरू आउन सक्नुहुन्छ। र यो लगायत रोलिङ ग्रुपको चाहिँ हामीले जुन जब क्रिएसन र रिक्रुटमेन्ट एन्ड सेलेक्सनकै प्रोसेसहरू गरिरहेका छौँ, त्यस अन्तर्गत पनि धेरै ग्राहक सेवा केन्द्रहरूमा र अरू धेरै नेपालका ब्याङ्किङ संस्था, IT संस्थाहरूमा पनि हामीले रोजगारी गर्ने भावनाले र अरू म्यानपावरभन्दा डिफ्रेन्ट चाहिँ हाम्रो के भयो, जो चाहिँ अलिकति एजुकेटेड लेभल हुनुहुन्छ उहाँहरूले चाहिँ यहाँ एप्लिकेसन ड्रप गर्नुभयो भने विदेश जाने मेन्टालिटी मात्र बनाउनु परेन। स्वदेशमा ट्रेनिङ अपर्च्युनिटी छ कि आफ्नो स्किल डेभलप गर्नलाई, स्वदेशमै जबको अपर्च्युनिटी छ कि आफ्नो स्किल र क्षमता र एजुकेसन अनुसार स्वदेशमा छैन भने विदेशमा के छ, त्यो सबै एकै ठाउँबाट उहाँहरूले सबै जानकारी पाउन सक्ने हुनाले पनि सबै त्यस्तो व्यक्तिहरूलाई जसले स्वदेशमा ट्रेनिङको, स्वदेशमा रोजगारीको र इभन विदेशमा रोजगारीको अवसर बुझ्नलाई यहाँ आउन आमन्त्रित गर्दछु।
हजारौं रोजगार प्रदायक कम्पनीहरूको भिडमा रोलिङ ग्रुपले विदेशमा मात्र नभएर स्वदेशमा पनि रोजगारीका अवसर जुटाएर रोजगार प्रदान गर्नु सराहनीय पक्ष हो। आज रोजगारी र अवसरको खोजीमा दैनिक हजारभन्दा बढी युवा शक्ति पलायन भइरहेको अवस्थामा जङ्गम जस्ता युवाले स्वदेशमा नै बसेर स्वरोजगार तथा वैदेशिक रोजगारको क्षेत्रमा सुरक्षित र आकर्षक अवसर जुटाउनु सबैका लागि मार्गदर्शक भएको छ।